आज पन्जाबमा यति ठुलो हावाहुरी अनि बतास पानी एकैसाथ आयो कि पन्जाबमा 2 घन्टा लाइन गयो। आज म तन्दुरमा के हालेँ त नयाँ चिज, आउनुहोस् तपाईँलाई म देखाउँछु। तन्दुर दल्नमा यति लेट गयो, 45 मिनटमा जल्ने तन्दुर 1.5 घन्टा लाग्यो जल्नको लागि। So hey guys, welcome back to my mini ब्लगमा तपाईँलाई सबलाई स्वागत छ। अझ म उड्दा उड्दै त म पसलमा बसेको थिएँ, दैको पसलमा। त्यसपछि म बसेर खानावाना खाएर यताउता गरेर म लागेँ ड्युटीतिर। ड्युटी लाग्न पहिला हेर्नु न यति गरम छ नि, मजबुरी हो मजदुरी हो भने यस्तै यस्तै छ हेर्नु, यति गरम छ। फटाफट गरेर म लागेँ ड्युटीतिर। ड्युटीमा गइसक्दाखेरि अब आफ्नो काम भनेको यही हो, आटा गुड्ने यताउता गर्ने, तन्दुरी जलाउने, यान त्यान गरेर लाग्यो, चट्ट लाएर काम गर्न थालेँ। अनि त्यसपछि छाडिसकेपछि चट्ट सफा सफा गर्नु पर्यो, त्यसपछि कोटिङ सोटिङ गर्नु पर्ला भनेर लागेँ। साथीहरू चाहिँ बसेर हेरिरहेको थिएँ, म पनि काममा लागेँ। त्यसपछि मेरो छुट्टी भइसकेपछि तर रेस्टमा को टाइमभन्दा पहिला 10 मिनट अगाडि राजमा र रोटी चट्ट लाएर यस्तो गरी म खाना त परिहाल्यो भनेर लाग्यो म राजमा रोटी खान। आज पन्जाबमा यति हावा हुरी यत्रो लाग्यो नि, 2 घन्टा पन्जाबमा नन स्टप लाइन गयो। लाइन गएपछि म त्यस टाइममा ब्रेक थिएँ, आउँछु तल आउँछु तल, लाइन चाहिँ गइसकेको रहेछ। लाइन चाहिँ गइसकेपछि पनि अब म तल आएर यसो लाइनमा अर्डर लगाएँ। चाँपलाई मेरिनेट गरिसकेपछि पनि त्यहाँ टक्क लाएर अस्ताजी त्यहाँ रेस्टमा जानुभएको थियो। चाँपलाई चटक्क लाएर मेरिनेट गरेर म लागेँ यसको रेस्टतिर। त्यसपछि आएको थियो अर्डर तन्दुरी प्लेटर आएको थियो। त्यसपछि मैले फटाफटी यो सामान चाहिँ लगाएँ। लगाएर भ्याएपछि यसको मेरिनेट गर्न थालेपछि यसको म यो फाइनल लुक चाहिँ तपाईँहरूलाई म यसरी देखाइदिन्छु। हेर्न सक्नु, यसको लागि टाइम चाहिँ लाग्छ, यसको चाहिँ प्राइस चाहिँ धेरै महँगो हुन्छ। यसको फाइनल लुक चाहिँ यस्तो हुँदो रहेछ साथीहरू, हेर्नुभयो। त्यसपछि हाम्रो काममा हेरेर राति हाम्रो सरसफाइ काममा टक्क पारेर अब मेरो अब हेर्नुहोस्, अब यस्तो एप्रोन स्याप्रोन धोएर लानु पऱ्यो रुमतिर। आजको दिन तपाईँहरू कस्तो बित्यो, कसरी गयो, मलाई comment down below. Thanks for tata, bye.